Isoamyl chloride is भनेको छ primary alkyl halide, secondary alkyl halide, याद गर tertiary alkyl halide, tertiary alkyl halide. अर्को मैले यहाँ लेखेँ हेर त भिनाइल क्लोराइड, भिनाइल क्लोराइड। एन्सर के हो जस्तो लाग्छ तिमीलाई? आइसो अमाइल भनेको छ, अमाइल भनेको छ, कोही कन्फ्युजन हुँदैन। अमाइलको मिनिङ हुन्छ, अमाइलको मिनिङ हुन्छ पेन्टाइल। याद गर त, अमाइल भनेको छु मैले, अमाइल भनेको छु, अमाइलको मिनिङ के हुन्छ? पेन्टाइल हुन्छ। अमाइलको मिनिङ के हुन्छ? पेन्टाइल हुन्छ। अमाइलको मिनिङ के हुन्छ? पेन्टाइल हुन्छ। अमाइलको मिनिङ के हुन्छ अरे? पेन्टाइल हुन्छ। अब हेर आइसो भनेको छ भने CH3, याद गर मैले यहाँ लेखेँ यसरी CH3 CH CH3 हो। यति युनिट जुन छ नि, यति युनिटलाई हामीले के भन्ने हो? यति युनिटलाई हामीले के भन्ने? आइसो भन्ने हो। यति युनिटलाई हामीले के भन्छ? आइसो भन्छौँ। आइसोपेन्टाइल भनेको छ, यहाँ मैले एउटा कार्बन थपेँ, आइसोब्युटाइल भयो। यो हाम्रो के हो अरे? आइसोपेन्टाइल भयो, आइसोपेन्टाइल क्लोराइड। आइसोअमाइल क्लोराइड भनेको यो हो। ह्यालोजन डाइरेक्ट टाँसेको कार्बन त यो हो। ह्यालोजन डाइरेक्ट टाँसेको कार्बनमा याद गर, जम्मा यता ह्यालोजन एटम डाइरेक्ट टाँसेको कार्बनमा डाइरेक्ट कतिवटा कार्बन टाँसेको छ? एउटा कार्बन टाँसेको छ। त्यसो हेर त यो के हो? प्राइमरी अल्काइल हेलाइड हो। यति युनिटलाई हेर, यति युनिटलाई के भनिन्छ? यति युनिटलाई के भनिन्छ? यति युनिटलाई के भनिन्छ भने त प्राइमरी ग्रुप भनिन्छ नि त, आइसोब्युटाइल भनिन्छ। यति युनिट त के भयो? प्राइमरी भयो। यसलाई हामीले के भन्छौँ? प्राइमरी अल्काइल हेलाइड भइहाल्यो नि। यसको नाम के भयो? प्राइमरी अल्काइल हेलाइड भयो। यसको नाम के हो भने त प्राइमरी अल्काइल हेलाइड भयो। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले एन्सर केसमा टिक लाउनु पर्ने के थाहा छ? प्राइमरी अल्काइल हेलाइडमा हामीले एन्सर टिक लाउन पर्ने भयो। Primary alkyl halide. Isoamyl chloride भनेको के रहेछ? आइसोअमाइल क्लोराइड भनेको के रहेछ? Primary alkyl halide. अमाइलको मिनिङ के हुँदो रहेछ? पेन्टाइल हुँदो रहेछ। अमाइलको मिनिङ के हुँदो रहेछ? पेन्टाइल हुँदो रहेछ। याद गर, मैले लेखेँ यहाँ CH2 CH2 double one CH single one। यति युनिटलाई के भनिन्छ? CH2 double one CH single one। यति युनिटलाई हामीले के भन्ने हो? यति युनिटलाई हामीले के भन्ने हो? आइसो भन्ने हो, आइसो भन्ने हो। यति युनिटलाई हामीले के भन्ने अरे? आइसो, सरी, यति युनिटलाई हामीले भिनाइल भन्ने है। सरी, यति युनिटलाई हामीले के भन्ने हो अरे? भिनाइल भन्ने हो, भिनाइल भन्ने हो। अब हेर त, भिनाइल क्लोराइड भनेको के हो? भिनाइल पोजिसनमा क्लोरिन टाँसिने भनेको सिएच, याद गर, CH2 CH2 double one CH single one। यति युनिटलाई के भन्ने? भिनाइल भन्ने। यति युनिटलाई हामीले के भन्छ अरे? भिनाइल भन्छ र यति युनिटलाई भिनाइल भन्छ। अब यो भिनाइल पोजिसनमा के टाँसेको छ? क्लोरिन टाँसेको छ। हो, यही हो क्या भिनाइल क्लोराइड भनेको। यो हेर, यो भनेको हाम्रो के अरे? भिनाइल क्लोराइड हो। अब यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र छैन। अब हेर, अर्को कुरा तिमीलाई मैले यहाँ सिकाउन खोज्दैछु र अर्को यहाँ बहुत इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु मैले तिमीलाई। अल्काइल हेलाइड भनेको छ, alkyl halide which can be represented by, हेर त आरएक्स। मैले लेखेँ अल्काइल हेलाइड भनेर लेखेँ, अल्काइल हेलाइड। यो अल्काइल हेलाइडलाई कसले रिप्रेजेन्टेसन गरिन्छ थाहा छ? Alkyl halide which can be represented as RX। Alkyl हेलाइडलाई RX ले रिप्रेजेन्टेसन गरिन्छ। अल्काइल हेलाइडलाई RX ले रिप्रेजेन्टेसन गरिन्छ। याद गर, होयर एक्स भनेको के हो? होयर एक्स भनेको के हो? Fluorine, chlorine, bromine, आयोडिन जे हुन पनि सक्छ। Fluorine, chlorine, bromine, iodine. तिम्रो दिमागमा सेट गर। ह्यालोजन भयो यो। अब हामीले यस के गर्नु पर्यो? अल्काइल हेलाइडको इक्जाम्पल लेख्न पर्यो। अल्काइल हेलाइडको हेर त हामीले के गर्न पर्यो? इक्जाम्पल लेख्न पर्यो। के के हुन्छ, के के हुन्छ न त? एउटा भनेको याद गर, alkyl fluoride, alkyl fluoride, alkyl chloride, alkyl bromide, alkyl fluoride, alkyl chloride, alkyl bromide, alkyl iodide, ETC। फेरि लास्टको इटिसी मात्रै सम्झेलाउने फेरि तिमीहरूले। अब अर्को कुरा मैले बताउन खोज्दैछु, alkyl fluoride, chloride, bromide, iodide, ETC भने मैले एकचोटि ध्यान देऊ त प्लिज। यसमा हेऱ्यो भने हेर त, यो आर कुन कुन आर भनेर मेन्सन गरेको छैन भने, कुन आर भनेर मेन्सन गरेको छैन भने तिमीले याद गर्न पर्यो, तिमीले याद गर्न पर्यो। हेर त, यो सबै आर के हो? सेम हो। यो सबै आर के हो? सेम हो। एउटा आर मिथाइल हो भने अरू सबै आर के हो? मिथाइल हो। एउटा आर इथाइल हो भने अरूको सबै आर के हो? इथाइल हो। अब यदि यो चारवटै आर सेम छ भने, यो चारवटै आर सेम छ भने हेर त, यसको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ, स्ट्याबिलिटी अर्डर कस्तो हुन्छ? हेर त, for the same alkyl group, for the same alkyl group, for the same alkyl group भनेको छ। यदि अल्काइल ग्रुप सेम छ भने याद गर, यसको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ, यसको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ? याद गर, यसको स्टेबिलिटी अर्डर, यसको स्टेबिलिटी अर्डर कस्तो हुन्छ? त्यही कुरा त हामीले के गर्नुपर्ने छ, यहाँ याद गर्नुपर्ने छ। यसमा नि जस्तै याद गर, एउटा आर मिथाइल हो भने सबै आर मिथाइल हो, एउटा आर इथाइल हो भने सबै आर के हो? इथाइल हो। अनि मलाई यो पनि थाहा छ, हेर त, ह्यालोजन इलिमेन्ट भनेर फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनलाई चिनिन्छ। हेर त, एस्टाटाइन पनि हुन्छ। एस्टाटाइन भनेको रेडियो एक्टिभ हुन्छ, त्यसलाई मैले कन्सिडर गरिनँ। याद गर, पिरियोडिक टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि याद गर, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सबैभन्दा ठुलो साइज कसको हुन्छ? आयोडिनको हुन्छ। सबैभन्दा सानो साइज कसको हुन्छ? फ्लोरिनको हुन्छ। सबैभन्दा सानो साइज कसको हुन्छ? फ्लोरिनको हुन्छ। यो कुरा याद गर्न पर्यो। तिमीलाई यो पनि थाहा छ नि त, यो फ्लोरिनलाई त हामीले के भन्छौँ थाहा छ? यो फ्लोरिनलाई त हामीले के पनि भन्छौँ रे? यो फ्लोरिनलाई हामीले के भनेको भन्छौँ? फ्लोरिन भनेको याद गर, फ्लोरिन भनेको के हो? सुपर ह्यालोजन हो। फ्लोरिन भनेको के हो रे? सुपर। फ्लोरिनलाई हामीले के पनि भन्छौँ? सुपर ह्यालोजन पनि भन्छौँ। मोस्ट इलेक्ट्रोनेगेटिभ हेर त इलिमेन्ट पनि हो। फ्लोरिनलाई हामीले के भन्छौँ रे? सुपर ह्यालोजन पनि भन्छौँ। याद गर, यो क्लोरिन भनेको के हो? मोस्ट एबन्डेन्ट ह्यालोजन पनि हो। मोस्ट एबन्डेन्ट याद गर ह्यालोजन भनेर सोधिन सक्छ। Most abundant, most abundant, most abundant halogen, most abundant halogen पनि भन्न सक्छ, हो कि होइन? मोस्ट एबन्डेन्ट ह्यालोजन पनि भन्न सक्छ। अब याद गर, यहाँ सबै ठाउँमा हेर त, यहाँ के टाँसिया छ? फ्लोरिन टाँसिया छ, यहाँ क्लोरिन टाँसिया छ, यहाँ ब्रोमिन टाँसिया छ, यहाँ के टाँसिया छ? आयोडिन टाँसिया छ। याद गर है त, यसमा हेर त, सबैभन्दा सानो साइज फ्लोरिनको छ। फ्लोरिनको साइज एकदमै सानो छ। फ्लोरिनको भन्दा हल्का ठुलो साइज कसको छ? क्लोरिनको छ। क्लोरिनको भन्दा हल्का ठुलो साइज कसको छ? ब्रोमिनको छ। भयानक ठुलो साइज कसको छ? आयोडिनको छ। कुन चाहिँ बन्ड चाँडै टुक्रिने देखियो भने त आर र आई बिचको बन्ड टुक हेर त, चुडी हेर तन्किराखेको छ भने यो बन्ड सजिलैसँग टुक्रिन्छ। जसको बन्ड सजिलैसँग टुक्रिन्छ त्यो हाइली रियाक्टिभ हुन्छ। यो पनि याद गर, कम्पाउन्ड अर्थात् मोलिकुलको बिचको यो चाहिँ बन्डलाई टुक्र्याउनको लागि चाहिने टोटल अमाउन्ट अफ इनर्जीलाई बन्ड डिसोसिएसन इनर्जी भनिन्छ। कम्पाउन्ड अर्थात् मोलिक्युलको बिचको यो बन्डलाई टुक्र्याउनको लागि चाहिने टोटल अमाउन्ट अफ इनर्जीलाई के भनिन्छ? बन्ड डिसोसिएसन इनर्जी भनिन्छ। मलाई बताइदेऊ न, मलाई बताइदेऊ, यसमा हेर त, सबैभन्दा धेरै बन्ड डिसोसिएसन इनर्जी कसको छ? बन्ड डिसोसिएसन इनर्जी कुन बन्डलाई टुक्र्याउनलाई धेरै इनर्जी चाहिन्छ? आर र एफ बिचको। त्यसो भए याद गर तिमीले, त्यसो यो पनि याद गर, हेर त, यो पनि याद गर्न पर्यो तिमीले। जसको बन्ड डिसोसिएसन इनर्जी धेरै हुन्छ त्यो लेस रियाक्टिभ हुन्छ, जसको बन्ड डिसोसिएसन इनर्जी थोरै हुन्छ त्यो के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। त्यो अनुसार हेर्दाखेरि रियाक्टिभिटी अर्डर के भयो? त्यो अनुसार हेर्दाखेरि याद गर त, रियाक्टिभिटी अर्डर के भन त? सबभन्दा बढी रियाक्टिभ अल्काइल आयोडाइड हो, त्यो पछाडि हाम्रो के हो अरे? अल्काइल ब्रोमाइड हो, त्यो पछाडि हाम्रो के हो अरे? अल्काइल क्लोराइड हो, त्यो पछाडि हाम्रो के हो त? अल्काइल के हो त? आयोडाइड हो। रियाक्टिभिटीको उल्टो अर्डर भनेको के थाहा छ? रियाक्टिभिटीको उल्टो अर्डर भनेको के हो? स्टेबिलिटीको करेक्ट अर्डर हो। रियाक्टिभिटीको उल्टो अर्डर भनेको के हो रे? स्टेबिलिटीको करेक्ट अर्डर हो। रियाक्टिभिटीको उल्टो अर्डर भनेको के हो रे? स्टेबिलिटीको करेक्ट अर्डर हो। मैले के लेखेँ यहाँ? आरबिआर सबभन्दा लास्टमा सब पुग्यो, सबभन्दा थोरै लाउरे के रहेछ यहाँ? अल्काइल आयोडाइड छ। मैले के भन्न सक्छु भने this can be explain on the basis of their bond dissociation energy. यसलाई तिनीहरूको बन्ड डिसोसिएसन इनर्जीको बारेमा मात्रै हामीले हेर्दा पोइन्ट अफ भ्यूबाट मात्रै हामीले के गर्न सक्छौँ? एक्सप्लेन गर्न सक्छौँ। याद गर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यहाँ के भनेर लेख्यो भने दिस, याद गर, नोट भनेर लेख्यो, नोटमा के लेख्यो भने this can be explain on the basis of their bond dissociation energy. This can be explained, this can be explained on the basis of, this can be explained on the basis of, this can be explained on the basis of their bond dissociation energy. This can be explained on the basis of their bond dissociation energy. बुझ्यौ? This can be explained on the basis of their bond dissociation energy. यति चाहिँ हामीले के गर्नु पर्यो? जान्नै पर्यो। यहाँ चाहिँ मजाले बुझेको नि यस भन प्लिज, मजाले बबाले तरिकाले बुझाएको छ नि मात्र यस भन, यत्तिकै यस नभन। केही कन्फ्युजन छ? केही क्वेसन सोध्न मन लाग्छ र? छैन है। ल त्यसो भए अब यता बन्ड डिसोसिएसन इनर्जी भनेको कम्पाउन्ड अर्थात् मलिकुलको बिचमा भएको बन्डलाई टुक्र्याउनको लागि चाहिने इनर्जी ल्याएर त यो आर र एफ बिचको बन्डलाई टुक्र्याउनको लागि चाहिने टोटल अमाउन्ट अफ इनर्जीलाई के भन्यो? बन्ड डिसोसिएसन इनर्जी भन्यो। त्यसलाई हामीले के भन्यो रे? बन्ड डिसोसिएसन इनर्जी भन्यो। एस्टाटाइन भनेको रेडियो एक्टिभ हो, त्यही भएर मैले नलेखेको। एस्टाटाइन भनेको के हो रे? रेडियो एक्टिभ हो, त्यही भएर नलेखेको। रियाक्टिभिटी अर्डर एकचोटि भनिदिनु भनेको छौ। अब हेर न, आर र तिमीले एकचोटि याद गर है, तिमीले के कुरा याद गर भने आर र एफ याद गर है त। मैले के लेखिदिएछु भने आर र याद गर, एफ को साइज के छ? एकदमै सानो छ। अनि याद गर यो आई को साइज के छ न त? आई को साइज के छ न त? एकदमै के छ? ठुलो छ, हो कि होइन? अब कुन चाहिँ बन्डलाई हेर त, कुन चाहिँ बन्ड चाँडै टुक्रिने देखियो? आर र आई बिचको बन्ड चाँडै टुक्रिने देखियो। जसको बन्ड चाँडै टुक्रिन्छ त्यो चाहिँ के हुने हो? हाई रियाक्टिभ हुने होइन र? हाई रियाक्टिभ हुने हो। यो कुरा याद गर्नु पर्यो। अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु प्रिपरेसन अफ अल्काइल हेलाइड भनेर। मैले तिमीलाई सिकाउन खोज्दैछु प्रिपरेसन अफ अल्काइल हेलाइड भनेर। Preparation of alkyl halide, preparation of alkyl halide. Okay, अब फर्स्ट प्रिपरेसनमा मैले तिमीलाई सिकाउन खोज्दैछु फ्रम अल्कोहल भनेर। केबाट थाहा छ? फ्रम अल्कोहलबाट।
फ्रम अल्कोहल भनेर लेखेँ। अब हेर है त, मैले यहाँ बताउन खोज्दैछु। अल्काइल हेलाइड भनेको छ, अल्काइल हेलाइड भनेको हाम्रो के हो त? अल्कोहल भनेको छ, अल्कोहल भनेको हाम्रो आरओएच भयो। अल्कोहल भनेको हाम्रो के हो? आरओएच। अब यसमा हेर है प्लिज, यसमा हेर। अब हामीले सुरुमा के गर्ने भने यो अल्कोहल हो, याद गर, यो साइडमा लेखिएको के रहेछ? अल्कोहल रहेछ। अब यो अल्कोहललाई केसँग रियाक्सन गर्ने हामीले थाहा छ। यो अल्कोहललाई हामीले एनाइडस, अल्कोहललाई हामीले एनाइडस जिङ्क क्लोराइड र एनाइडस जिङ्क क्लोराइड र ग्यासियस एचसिएलसँग रियाक्सन गर्ने। एनाइडस जिङ्क क्लोराइड र हामीले केसँग रियाक्सन गर्ने थाहा छ? एनाइडस जिङ्क क्लोराइड र ग्यासियस एचसिएलसँग रियाक्सन गर्ने। अब हेर न, यो रियाक्सनमा एनाइडस जिङ्क क्लोराइडले केसको रूपमा काम गर्छ थाहा छ? यो रियाक्सनमा एनाइडस जिङ्क क्लोराइडले डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। It acts as dehydrating agent. यसले याद गर डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ, डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। तिमीले याद गर्न पर्यो। जस्तै अल्कोहल भनेको त हाम्रो आरओएच हो नि त। यो अल्कोहललाई केसँग रियाक्सन गर्ने? ग्यासियस एचसिएलसँग रियाक्सन गर्ने हो। ग्यासियस एचसिएलसँग रियाक्सन गर्ने केसको प्रेजेन्समा? एनाइडस जिङ्क क्लोराइडको प्रेजेन्समा। यो एनाइडस जिङ्क क्लोराइडले के गर्छ भन त? एनाइडस जिङ्क क्लोराइडले के गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ, डिहाइड्रेसन गर्छ। डिहाइड्रेसन भन्ने बित्तिकै it is the removal of यो वाटर मोलिकुल हो। यहाँबाट तिमीले के गर्यौ? वाटर मोलिकुल निकाल्यौ भने के बाँकी रह्यो यहाँ? आरसिएल बाँकी रह्यो। त्यसै र त यहाँबाट तिमीले एनाइडस जिङ्क क्लोराइडले के गरिदियो? वाटर मोलिकुल निकालिदियो। वाटर मोलिकुल निस्किसके पछाडि अब यहाँबाट हाम्रो के आयो? अल्काइल क्लोराइड आयो। अल्कोहललाई एनाइडस जिङ्क क्लोराइड र ग्यासियस एचसिएलसँग रियाक्सन गरेर याद गर अल्काइल क्लोराइड निकाल्ने रियाक्सनलाई हामीले के भनेको भन्छौँ? ग्रोभ्स रियाक्सन भन्छ। के भन्छौ रे? ग्रोभ्स रियाक्सन भन्छ, ग्रोभ्स रियाक्सन भन्छ। अब तिमीलाई सोधे कसैले ग्रोभ्स रिएजेन्ट भनेको के हो भनेर पनि सोधिदिन सक्छ नि त। Which of the following is Groves reagent भनिन सक्छ। ग्रोभ्स रिएजेन्ट भनेको चाहिँ याद गर, ग्रोभ्स रिएजेन्ट भनेको के हो थाहा छ? ग्रोभ्स रिएजेन्ट भनेको mixture of anhydrous zinc chloride and gaseous HCl हो। Anhydrous zinc chloride and gaseous HCl हो। अब याद गर, कतिपयलाई त लाग्ला होइन यो त हामीले लुकास रिएजेन्ट भनेर पढाएको थियो भन्ला हो। ओके, अब मैले यहाँ लेखेँ लुकास रिएजेन्ट भनेर लेखेँ, लुकास रिएजेन्ट भनेर लेखेँ। अब यो लुकास रिएजेन्टमा हेर त, यो लुकास रिएजेन्ट भनेको के हो मलाई बताउन सक्छौ? ल सबैजनाले एकचोटि मलाई मेसेज गर्दा what is Lucas reagent, please do fast it. Lucas reagent भनेको चाहिँ याद गर, लुकास रिएजेन्टमा के हुन्छ थाहा छ? लुकास रिएजेन्टमा चाहिँ ग्यासियस एचसिएल होइन कि कङ्क एचसिएल हुन्छ, अनि एनाइडस जिङ्क क्लोराइड र कङ्क एचसिएल को के हुन्छ मिक्सर 1:1 रेसियोमा हुन्छ। लुकास रिएजेन्ट भनेको it is the याद गर equimolar mixture of, it is the equimolar mixture of anhydrous zinc chloride and gaseous HCl. Anhydrous zinc chloride and के हो न त? Anhydrous zinc chloride and के हो न त? Conc HCl. Anhydrous zinc chloride र conc HCl को 1:1 रेसियोको मिक्सरलाई हामीले के भन्ने हो? लुकास रिएजेन्ट भन्ने हो। अब हेर अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु हेर, मैले यहाँ PCl5 use गरेँ, मैले अर्को के लेखेँ? PCl3 use गरेँ।
यहाँबाट आउने प्रोडक्ट त एक्ज्याक्टली सेम हुन्छ नि त, दुवै ठाउँबाट हाम्रो के आउँछ? अल्काइल क्लोराइड आउँछ। हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन यहाँ चाहिँ। हेर त, यहाँबाट आउने चाहिँ साइड प्रोडक्ट के आउँछ? एउटा फोस्फोरस अक्सिक्लोराइड आउँछ, अर्को भनेको याद गर, अर्को भनेको हाम्रो के आउँछ भने त्यहाँ HCl आउँछ। अनि याद गर PCl3 use गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ? H3PO3 आउँछ। यो त एकदमै सिम्पल भइहाल्यो, यस्तो कुराहरू त एक्जाममा नसोध्ला सायद। अब हेर त लास्टमा लेखेको चाहिँ के छ? बहुतै इम्पोर्टेन्ट छ र लास्टमा लेखेको के छ? बहुत इम्पोर्टेन्ट छ। मैले के लेखेँ यहाँ? SOCl2 thionyl chloride र मैले के लेखेँ यहाँ? पाइरिडिन लेखेँ। थायोनाइल क्लोराइड एन्ड मैले के लेखेँ? पाइरिडिन लेखेँ। अब जसरी याद गर, जसरी के गरेछ, यो माथिको क्लोरिनहरूले यो OH ग्रुपलाई हटाएको छ। Okay, in the same way यो याद गर, यो क्लोरिनले पनि के गर्छ थाहा छ? यो क्लोरिनले पनि के गर्छ? OH ग्रुपलाई हटाउँछ। हटायो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? अल्काइल क्लोराइड प्लस, त्यहाँबाट हाम्रो के आउँछ भन त? Alkyl chloride plus sulphur dioxide plus sulphur dioxide plus, मैले के लेखेँ त भन त यहाँ? सल्फर डाइअक्साइड प्लस क्लोरिन लेखेँ। अब हेर, तिमीले यो पनि याद गर्न पर्यो क्या, अल्कोहललाई थायोनाइल क्लोराइड र अल्कोहललाई थायोनाइल क्लोराइड र याद गर पाइरिडिनको प्रेजेन्समा रियाक्सन गराएको छौ भने त्यहाँबाट अल्काइल क्लोराइड आउँछ। हो, यो रियाक्सनलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ रे? यो रियाक्सनलाई चाहिँ हामीले सिम्पली डार्जन्स रियाक्सन भनेको हुन्छ। यसलाई हामीले सिम्पली के भन्ने रे? डार्जन्स रियाक्सन भन्ने। डार्जन्स रियाक्सन भनेको याद गर, अल्कोहललाई थायोनाइल क्लोराइडसँग रियाक्सन गरेर अल्काइल क्लोराइड निकाल्ने रियाक्सन हामीले के भन्छ? डार्जन्स रियाक्सन भन्छौँ। डार्जन्स रियाक्सन भनेको छ, डार्जन्स रियाक्सन भनेको छ नि याद गर, यो क्लोरिन होइन, HCl हो। यो भनेको हाम्रो के अरे HCl हो। डार्जन्स रियाक्सन भनेको अल्काइल क्लोराइड निकाल्ने सबैभन्दा बेस्ट मेथड पनि हो। किन थाहा छ? किनभने यो डार्जन्स रियाक्सनको यो दुईवटै बाई प्रोडक्ट के छ? ग्यासियस स्टेटमा छ। याद गर, डार्जन्स रियाक्सन भनेको अल्काइल क्लोराइड निकाल्ने सबैभन्दा बेस्ट मेथड हो। अब हेर त, यो पनि याद गर, डार्जन्स रियाक्सनको साइड प्रोडक्ट के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? SO2 and HCl। यो दुईवटै के हुन्छ भने त ग्यासियस स्टेटमा हुन्छ। यो के हुँदो रहेछ? ग्यासियस स्टेटमा हुन्छ। यो के हुन्छ र? ग्यासियस स्टेटमा हुन्छ। अब कुनै पनि कम्पाउन्ड के छ? ग्यासियस स्टेटमा छ भने त्यो त के हुन्छ? सजिलैसँग उडेर जान्छ। It can be easily escaped out भनेर लेखे। It can be easily याद गर escaped out. It can be easily escaped out. यो सजिलैसँग उडेर जान्छ। अब याद गर, डार्जन्स रियाक्सनको यो दुईवटै बाई प्रोडक्ट सजिलैसँग उडेर गयो भने त यहाँ के मात्रै बाँकी बस्छ? आरसिएल मात्रै बाँकी बस्छ। आरसिएल मात्रै बाँकी बस्छ। प्योर अल्काइल क्लोराइड निकाल्ने मेथड हो यो, प्योर अल्काइल क्लोराइड निकाल्ने मेथड हो। त्यसो भए याद गर, डार्जन्स रियाक्सन भनेको के रहेछ? Okay, best method for the preparation of alkyl halide, best method for the preparation of alkyl chloride भनेर लेखेँ। हेर त, best method for the preparation of, best method for the preparation of alkyl chloride, best method for the preparation of के हो? अल्काइल क्लोराइड है त। Best method for the preparation of के हो? अल्काइल क्लोराइड हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने है, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। यो रियाक्सन एकचोटि सर रहेर कसैलाई केही कन्फ्युजन भएको छ भने सोध्न सक्छ प्लिज। यहाँ मैले सबै कुराहरू इन्क्लुड गरेको छु। कतिको बुझेको छ एकचोटि मलाई रेस्पोन्स देऊ त तिमीहरूले। खडाक मजाले बुझेछ, भेरी गुड। अब हेर, अब छोडिदियो। अब हेर त, म यहाँ लेख्दैछु यहाँ। अब अर्को भनेको सवार्थ रियाक्सन भनेर लेखेँ। मैले के लेखेँ? सवार्थ रियाक्सन भनेर लेखेँ। सवार्थ रियाक्सन, सवार्थ रियाक्सन भनेको छ, ध्यान देऊ। सवार्थ रियाक्सन भनेको छ, ध्यान देऊ। सवार्थ रियाक्सन भनेको एक्चुअली के हो? ह्यालोजन एक्सचेन्ज मेथड हो। सवार्थ रियाक्सन भनेको एक्चुअली के हो? यो ह्यालोजन एक्सचेन्ज मेथड हो।
सवार्थ रियाक्सन भनेको याद गर, it is also, याद गर, यो भनेको ह्यालोजन एक्सचेन्ज मेथड हो। Halogen exchange method. याद गर, सवार्थ रियाक्सन भनेको के रहेछ? It is the halogen exchange method रहेछ। के रहेछ? ह्यालोजन एक्सचेन्ज मेथड रहेछ। अब हेर है त, ह्यालोजन एक्सचेन्ज मेथडमा आइदर अल्काइल क्लोराइड अर्थात् हामीले के युज गर्ने? अल्काइल ब्रोमाइड युज गर्ने। अब याद गर, यो जहिले पनि ह्यालोजन एक्सचेन्ज मेथडमा आइदर अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइड युज गर्ने। याद गर, अर्को मैले के लेखेँ, यसलाई केसँग रियाक्सन गर्ने थाहा छ? इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने रे? इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गर्ने। इनअर्ग्यानिक फ्लोराइड भनेको के हुन सक्छ? एउटा त सिल्भर फ्लोराइड नै हुन सक्छ, अर्को भनेको हाम्रो के हुन सक्छ त? सिल्भर फ्लोराइड हुन सक्छ, मर्क्युरस फ्लोराइड पनि हुन सक्छ। याद गर, मर्क्युरस फ्लोराइड पनि हुन सक्छ। अर्को भनेको हाम्रो आर्सेनिक ट्राइफ्लोराइड पनि हुन सक्छ। के पनि हुन सक्छ? आर्सेनिक ट्राइफ्लोराइड पनि हुन सक्छ। अब यो सबै ठाउँबाट रियाक्सन के आउँछ होला? यता प्रोडक्ट के आउँछ होला? यदि यो फ्लोरिन क्लोरिन भएको ठाउँमा आयो भने यो क्लोरिन के हुन्छ? फ्लोरिन भएको ठाउँमा जान्छ। अल्काइल फ्लोराइड प्लस, याद गर, अल्काइल फ्लोराइड प्लस। अब यहाँबाट के आउँछ? यो क्लोरिन फ्लोरिन भएको ठाउँमा गयो भने, हेर्दा फ्लोरिन भएको ठाउँमा गयो भने यहाँबाट हाम्रो के आउँछ? हाम्रो के आउँछ न त? यहाँबाट हाम्रो के आउँछ अरे? यहाँबाट हाम्रो के आउँछ? एजिसिएल आउँछ, हो कि होइन? के आउँछ न त? यहाँबाट हाम्रो एजिसिएल आउँछ। अर्थात् अर्को हाम्रो के पनि आउन सक्छ न त? यदि यो फ्लोरिन के भयो, यो क्लोरिन भएको ठाउँमा गयो, यो क्लोरिन यो फ्लोरिन भएको ठाउँमा गयो भने यहाँबाट त आरएफ त आउने भइहाल्यो। अर्को भनेको मैले के लेखेँ? आरबिआर लेखेँ। अर्को मैले के लेखेँ? आरबिआर लेखेँ। यो भनेको ASCl3 होइन नि त, कसैले देखेनौ क्या? यो भनेको AsF3 होइन, आर्सेनिक के हो भने त ट्राइफ्लोराइड हो। ल, यो माथि जसरी लेखेँ त्यसकै आधारमा हेर त के के आउँछ, तिमीले बाई प्रोडक्ट सहित मलाई भनिदेऊ त प्लिज। यहाँबाट के आउँछ प्लिज? अब हेर न, तिमीले के गर्यौ भने यो फ्लोरिन जुन छ नि, मैले रेड पेन युज गरेँ, यो फ्लोरिन जुन छ नि, यो फ्लोरिन हेर, याद यो फ्लोरिन हेर, यो फ्लोरिन हेर, यो फ्लोरिनहरू के भयो? यो क्लोरिन, याद गर, यो क्लोरिन अर्थात् यो ब्रोमिन भएको ठाउँमा गयो भने यहाँबाट आउने हेर त एउटै प्रोडक्ट के हुन्छ न त? के आउँछ यहाँबाट आउने हाम्रो प्रोडक्ट भनेको आरएफ आउने भयो, हो कि होइन? आरएफ आउने भयो। अब याद गर, यहाँबाट हाम्रो के आउने भयो? आरएफ आउने भयो। अब याद गर, यहाँबाट हाम्रो के आउँछ? Hg2Cl2 Hg2Br2 अर्थात् AsCl3 अर्थात् एएस के आउँछ? Br3 आउँछ। भनेपछि हाम्रो मेन चाहिने त हाम्रो के हो न त? हाम्रो मेन चाहिने त के हो? आरएफ हो। त्यसो यो सवार्थ रियाक्सन भनेको याद गर, अल्काइल फ्लोराइड निकाल्ने सबैभन्दा बेस्ट मेथड हो। हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन। यो रियाक्सनबाट हामीले अल्काइल फ्लोराइडको मात्रै प्रिपरेसन गर्न सक्छौँ। मैले के लेखेँ भने this reaction भनेको के हो? ओन्ली युज टु प्रिपेयर, याद गर, only use to prepare alkyl bromide, only use to prepare alkyl fluoride, only use to prepare, only use to prepare, only use to prepare. मैले के लेखेँ यहाँ? अल्काइल फ्लोराइड भनेर लेखेँ, अल्काइल फ्लोराइड भनेर लेखेँ। यहाँ मैले आरबिआर लेखेको छु, कसैले पनि देखाएर हिँड्छ फेरि। ओके, यहाँ एजिबिआर हो नि त, होइन र? यहाँबाट हाम्रो के आउँछ? एजिबिआर आउँछ, एजिबिआर आउँछ। भनेपछि हामीले यति मात्रै बुझ्न पर्यो, सवार्थ रियाक्सन भनेको ह्यालोजन एक्सचेन्ज मेथड हो। याद गर, सवार्थ रियाक्सन भनेको के हो रे? ह्यालोजन एक्सचेन्ज मेथड हो, ह्यालोजन एक्सचेन्ज मेथड हो। यो रियाक्सनबाट हामीले अल्काइल फ्लोराइडको मात्रै प्रिपरेसन गर्न सकिन्छ भनेर बुझ्न पर्यो। बुझ्यौ? सवार्थ रियाक्सन पनि बुझ्यौ भने याद भन त।
सवार्थ रियाक्सन पछाडि अर्को मैले यहाँ लेखेँ फिन्केलस्टिन रियाक्सन भनेर लेखेँ। फिन्केलस्टिन रियाक्सन भनेर लेखेँ। यो फिन्केलस्टिन रियाक्सन भनेको पनि ह्यालोजन एक्सचेन्ज मेथड नै हो, तर यो रियाक्सनबाट अल्काइल आयोडाइडको मात्रै प्रिपरेसन गर्न सकिन्छ। सुरुमै लेखेँ, याद गर, it is also the halogen exchange method. It is also the, याद गर, it is also the halogen, it is also the halogen exchange, it is also the halogen exchange method. It is also the, मैले के लेखेँ यहाँ, it is also the halogen exchange method भयो। यो भनेको ह्यालोजन एक्सचेन्ज मेथड हो। यहाँबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सकिन्छ थाहा छ? Only use to prepare alkyl iodide हो। ओन्ली युज टु प्रिपेयर के हो? याद गर, only use to prepare alkyl के हो? आयोडाइड हो। पहिला लेखेर बुझाउँछु भनेको छु मैले। Only use to prepare alkyl iodide, only use to prepare alkyl iodide, only use to prepare alkyl iodide. Halogen exchange मेथडमा either alkyl chloride अर्थात् अल्काइल ब्रोमाइड युज गरिन्छ। यसमा ह्यालोजन एक्सचेन्ज मेथडमा आइदर अल्काइल क्लोराइड अर्थात् के युज गरिन्छ न त? अल्काइल ब्रोमाइड युज गरिन्छ। यसलाई हामीले केसँग रियाक्सन गर्ने? सोडियम आयोडाइडसँग रियाक्सन गर्ने। याद गर, सोडियम आयोडाइडसँग रियाक्सन गर्ने। अब यहाँबाट के प्रोडक्ट आउँछ हामीले त्यो जान्न पर्यो। ह्यालोजन एक्सचेन्ज हुँदाखेरि के हुन्छ? हेर त, यो केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गरिन्छ? फेरि एसिटोनको प्रेजेन्समा रियाक्सन क्यारी आउट गरिन्छ नि। यहाँ चाहिँ एसिटोनले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। एसिटोनले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। सपोज मानव रियाक्सन हुने क्रममा यदि यो फ्लोरिन, हेर्दा यो आयोडिन फ्लोरिन भएको ठाउँमा आयो र यो क्लोरिन भएको ठाउँमा के आएन त? क्लोरिन भएको, याद गर, क्लोरिन चाहिँ फेरि के भएको ठाउँमा गयो? आयोडिन भएको ठाउँमा गयो भने अब यहाँबाट हाम्रो के आउँछ न त? आर के आउँछ न त? आरआई प्लस यहाँबाट मैले के लेखेँ? एनएसिएल हो कि होइन? एनएसिएल। अनि याद गर, यदि के भएको छ रियाक्सन हुने क्रममा सपोज मानौ यो आयोडिन ब्रोमिन भएको ठाउँमा गयो, यो ब्रोमिन आयोडिन भएको ठाउँमा गयो भने आउने प्रोडक्ट त के हुन्छ? सेम हुन्छ। अब यहाँ चाहिँ अर्को हाम्रो के आउने भयो? अर्को ब्रोमिन आयोडिन भएको ठाउँमा गयो भने एनए के आउँछ? एनएबिआर आउँछ। भनेपछि यो याद गर, फिन्केलस्टिन रियाक्सन पनि के हो? सवार्थ रियाक्सन जस्तै हो। फिन्केलस्टिन रियाक्सन भनेको पनि ह्यालोजन एक्सचेन्ज मेथड हो र यो फिन्केलस्टिन रियाक्सनबाट केसको प्रिपरेसन गर्न सकिन्छ? अल्काइल आयोडाइडको प्रिपरेसन गर्न सकिन्छ। Only use to prepare alkyl iodide भनेर लेखेँ मैले, only use to prepare alkyl iodide. यो रियाक्सन पनि बुझ्यो भने यस भन प्लिज। यो रियाक्सन पनि बुझेको नि यस भन, मजाले बुझ्यौ? ओके, अब हेर त अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। अर्को भनेको हामीले याद गर्न पर्ने, ओके हामीले याद गर, डार्जन्स रियाक्सनबाट अल्काइल क्लोराइडको प्रिपरेसन गर्यौँ। सवार्थ रियाक्सनबाट हामीले के गर्यौँ भन त? सवार्थ रियाक्सनबाट हामीले अल्काइल फ्लोराइडको प्रिपरेसन गर्यौँ। फिन्केलस्टिन रियाक्सनबाट अल्काइल आयोडाइडको प्रिपरेसन गर्यौँ। के बाँकी छ मलाई भन्न सक्छौ? केसको प्रिपरेसन गर्न बाँकी छ? Alkyl bromide. त्यसो याद गर, अल्काइल ब्रोमाइडको प्रिपरेसन गर्ने one of the best method भनेको हन्स डिकर्स रियाक्सन हो। याद गर, हन्सडिकर्स रियाक्सन, हन्सडिकर्स, मैले के लेखेँ? हन्सडिकर्स रियाक्सन भनेर लेखेँ। हन्सडिकर रियाक्सन। यो हन्सडिकर रियाक्सन भनेको याद गर केसको रियाक्सन हो थाहा छ? हन्सडिकर रियाक्सन भनेको याद गर एक्चुअली अल्काइल ब्रोमाइड प्रिपरेसन गर्ने मेथड हो। मैले के लेख्न सक्छु भने mainly use to prepare alkyl bromide भनेर लेख्न सक्छु। Mainly use to prepare, mainly use to prepare alkyl bromide, mainly use to prepare alkyl bromide. यो रियाक्सनबाट हामीले केसको प्रिपरेसन गर्छौँ न त?
अल्काइल ब्रोमाइडको के गर्छौँ? प्रिपरेसन गर्छौँ। अब हेर त, अल्काइल ब्रोमाइडको प्रिपरेसन कसरी गरिन्छ थाहा छ? याद गर है। हन्स डिकर रियाक्सन भनेको actually silver salt of carboxylic एसिडले देखाउने रियाक्सन हो। सिल्भर साल्ट अफ कार्बोजाइलिक एसिडले देखाउने रियाक्सन हो क्या। अब यसलाई हामीले ब्रोमिनसँग रियाक्सन गर्ने, केसको प्रेजेन्समा? CCl4 को प्रेजेन्समा। केसको प्रेजेन्समा भन त यहाँ? CCl4 को प्रेजेन्समा। मैले यहाँ CCl4 लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ होला मलाई बताउँछौ? यो CCl4 को काम के हो मलाई बताउँछौ? सल्भेन्ट हो। यो CCl4 ले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। अब हेर है त, यहाँबाट के प्रोडक्ट आउँछ म तिमीलाई बताउन खोज्दैछु। RCOOAG, RCOOAG छ। यसलाई हामीले ब्रोमिनसँग रियाक्सन गर्दैछौँ है त। अलिकता मैले थोरै मोडिफाइड गरेँ, मैले यहाँ ब्रोमिन ब्रोमिन लेखेँ। रियाक्सन यतिकै हतार हुँदैन, हिट गऱ्यौँ। हिट गर्दाखेरि यहाँबाट के आउँछ हेर त। हिट गर्दाखेरि यहाँबाट सपोज मानव के निस्क्यो? कार्बन डाइअक्साइड मोलिकुल यसरी निस्क्यो। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो यहाँबाट? एउटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। यसरी एउटा ब्लक बनाइदेऊ न। यो ब्लकभित्रबाट के हट्छ अब यहाँ? एजिबिआर। यो ब्लकभित्रबाट के पनि हट्यो? एजिबिआर पनि हट्यो, एजिबिआर पनि हट्यो। अब मलाई बताउन सक्छौ यहाँ के छ? आर हाँसिरहेछ, यहाँ के बसिरहेछ? बिआर बसिरहेछ। भनेपछि यहाँबाट हाम्रो क्या अल्काइल ब्रोमाइड आयो। यो रियाक्सन एकदमै हाई टेम्परेचरमा मात्रै क्यारी आउट गरिन्छ। हाई टेम्परेचर पनि छ, नन पोलार सल्भेन्ट CCl4 पनि छ नि। यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद गर, occurs by this reaction which occurs by free radical, occurs by free radical, occurs by free radical mechanism, occurs by free radical mechanism. This reaction which occurs by, मैले के लेखेँ? फ्री रेडिकल मेकानिजम भनेर लेखेँ। अब हेर है त, यहाँबाट हाम्रो के आउँदो रहेछ अरे? यहाँबाट हामीले सजिलैसँग अल्काइल ब्रोमाइड निकाल्न सक्दछौँ, कार्बन डाइअक्साइड निकाल्न सक्दछौँ, एजिबिआर निकाल्न सक्दछौँ। यदि हामीले यो याद गर, ब्रोमिनको ठाउँमा आयोडिन युज गर्यो भने त्यहाँबाट चाहिँ इस्टर आउँछ। ब्रोमिनको ठाउँमा आयोडिन राख्यो भने त्यहाँबाट हाम्रो के आउँछ न त? त्यहाँबाट हाम्रो के आउँछ न त? इस्टर आउँछ। तर त्यो रियाक्सनलाई चाहिँ हामीले के भनेको हुन्छौँ? बन बौरन सिमोनिनी रियाक्सन भन्छौँ। मैले यहाँ नोट भनेर लेखेँ। नोटमा के भनेर लेखेँ भने if iodine is used in place of, if iodine is used in place of what? If iodine is used in place of bromine, then this reaction gives, then this reaction gives ester. Then this reaction gives ester, and the reaction is said to be, and the reaction is said to be Van Beuren Simonini reaction भन्छौँ। Van Beuren Simonini reaction भन्छौँ। याद गर, Van Beuren Simonini reaction. Van Beuren Simonini reaction भनेको यदि आयोडिनलाई ब्रोमिन, याद गर, हामीले आयोडिनलाई हामीले ब्रोमिनको सट्टामा आयोडिन युज गरेर, ब्रोमिनको सट्टामा आयोडिन युज गरेर यो रियाक्सन क्यारी आउट गरेको छ भने याद गर त, त्यहाँबाट के आउँछ? इस्टर आउँछ। त्यही रियाक्सन हामीले के भन्यो? बन बौरन सिमोनिनी रियाक्सन भन्यो। ब्रोमिनको ठाउँमा आयोडिन राख्यो भने यो रियाक्सनबाट इस्टर आउँछ। हेर त, त्यही यता इस्टर आउने रियाक्सनलाई नै हामीले के भन्यो? बन बौरन सिमोनिनी रियाक्सन भन्यो।
ब्रोमिन युज नगरिकन आयोडिन युज गर्यो भने त्यहाँबाट इस्टर आउँछ, तर त्यो रियाक्सनलाई चाहिँ के भनिन्छ भनेको छ? बन बौरन सिमोनिनी रियाक्सन भनिन्छ भनेको छ। यो पनि बुझ्यो भने यस भन प्लिज। बुझ्यौ? ओके। अब अर्को मैले लेखेँ फ्रम अल्केन भनेर लेखेँ। मैले के लेखेँ? फ्रम अल्केन भनेर लेखेर फ्रम अल्केन भनेर लेखेँ। बहुत इम्पोर्टेन्ट। फ्रम अल्केन भनेर लेखेँ। फ्रम अल्केन भनेर लेखेर अब अल्केन भनेको छ, अल्केन भनेको हाम्रो के अरे आरएच हो। अब याद गर, अल्केनलाई हामीले केसँग रियाक्सन गर्दैछौँ थाहा छ? अल्केनलाई हामीले सबभन्दा सुरुमा आयोडिनसँग रियाक्सन गर्दैछौँ। हामीले अल्केनलाई आयोडिनसँग रियाक्सन गरिदिने के आउँछ? सजिलो गरेर पढ क्या, आरएच। मैले के लेखेँ? आई, आयोडिनलाई मैले I I लेखेँ। अब रियाक्सन गर्छौ, रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के निस्किन्छ? एचआई निस्किन्छ। अनि यहाँबाट हाम्रो के आउने भयो अर्को? यहाँ के बाँकी रहेको छ? आर। यहाँ के आसिरहेको छ? आई। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्काइल आयोडाइडको प्रिपरेसन गर्न सक्यौँ। यो रियाक्सन भनेको याद गर, आयोडिनेसन रियाक्सन भनिन्छ। यसलाई के भनिन्छ? आयोडिनेसन रियाक्सन भनिन्छ। आयोडिनेसन रियाक्सन भनिन्छ। आयोडिनेसन रियाक्सन भनेको के हुन्छ? रिभर्सिबल नेचरको हुन्छ। आयोडिनेसन रियाक्सन भनेको के हुन्छ न त? रिभर्सिबल नेचरको हुन्छ। र त्यही भएर हेर त यो रियाक्सन हेर त, रिभर्सिबल हुने कारणले गर्दाखेरि यो रियाक्सन स्लो पनि हुन्छ। आयोडिनेसन रियाक्सन भनेको कस्तो रियाक्सन हो रे? रिभर्सिबल रियाक्सन हो। रिभर्सिबल रियाक्सन हो। जुन रियाक्सन रिभर्सिबल हुन्छ त्यो रियाक्सन के हुन्छ रे? त्यो रियाक्सन के हुन्छ? स्लो हुन्छ। त्यो रियाक्सन के हुन्छ र त? स्लो हुन्छ। जुन रियाक्सन स्लो हुन्छ त्यहाँबाट हामीले लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैनौँ। यो आयोडिनेसन रियाक्सन हेर त, यो किन अल्काइल आयोडाइड याद गर, यो रियाक्सन हेर है त, यो रियाक्सन किन रिभर्सिबल भयो थाहा छ? यहाँ प्रोडक्टमा के भएको छ? एचआई फर्मेसन भएको छ। एचआई भनेको एक्सट्रिमली स्ट्रङ रिड्युसिङ एजेन्ट हो। याद गर, यो एचआईले प्रोडक्टमा फर्मेसन भएको अल्काइल आयोडाइडसँग रियाक्सन गरेर याद गर यसले के दिन्छ न त? ब्याक प्रोडक्ट दिन्छ। तर आयोडिनेसन रियाक्सन भनेको एकदमै रिभर्सिबल नेचरको पनि हुन्छ। आयोडिनेसन रियाक्सन रिभर्सिबल नेचरको हुन्छ। जुन रियाक्सन रिभर्सिबल हुन्छ त्यो रियाक्सन स्लो हुन्छ। जुन रियाक्सन स्लो हुन्छ त्यहाँबाट लार्ज स्केलमा प्रोडक्ट भने निकाल्न सकिँदैन। यो याद गर्नु पर्यो। अब तेरो यो आयोडिनेसन रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ थाहा छ? आयोडिनेसन रियाक्सन भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा क्यारी आउट गरिन्छ। हेर त, this iodination reaction which can be carried out, which can be, हेर त, this reaction can be carried out in presence of, याद गर, can be carried out in presence of, हेर त, iodination reaction can be carried out in presence of strong oxidizing agent, strong oxidizing agent, strong oxidizing agent like, okay, HiO3, conc HNO3, conc HNO3, याद गर, कङ्क मैले के लेखेँ? HNO3, अर्को मैले के लेखेँ? HIO, याद गर, HiO4 लेखेँ मैले यहाँ। अब यसमा हेऱ्यो भने यो रियाक्सन भनेको याद गर, हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा मात्र के गर्छौँ? क्यारी आउट गर्छौँ। यो स्ट्रङ अक्सिडाइजिङ एजेन्टले के गर्छ भने प्रोडक्टमा फर्मेसन भएको स्ट्रङ रिड्युसिङ एजेन्ट लाइक एचआईलाई ध्वस्त बनाइदिन्छ। जस्तै यो अल्केन हो, यो अल्केनलाई तिमीले हेर त, यो अल्केनलाई केसँग रियाक्सन गर्यौ? आयोडिनसँग रियाक्सन गर्यौ भने त्यो रियाक्सन रिभर्सिबल नेचरको रियाक्सन हुन्छ। त्यो रियाक्सन के हुन्छ अरे? रिभर्सिबल। त्यो रियाक्सन भनेको रिभर्सिबल नेचरको हुन्छ र हेर त, यो रिभर्सिबल नेचरको हुन्छ। त्यही भएर यो रियाक्सन भनेको याद गर, strong oxidizing agent like HiO3 को प्रेजेन्समा क्यारी आउट गरौँ। क्यारी आउट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ? अल्काइल आयोडाइड प्लस के आउँछ न त? हाइड्रोजन आयोडाइड आउँछ।
अब यो एचआईले त केसले ध्वस्त बनाइदिन्छ? यो एचआईलाई केसले ध्वस्त बनाइदिन्छ थाहा छ? अघि यो HiO3 ले ध्वस्त बनाइदिन्छ। अब याद गर, यो एचआई आफै, यो याद गर, यो एचआई जुन छ, यो एचआई भनेको त स्ट्रङ रिड्युसिङ एजेन्ट हो। अब याद गर, यो strong reducing agent like HI आफै के भयो? ध्वस्त भयो भने, आफै ध्वस्त भयो भने हेर त, यहाँबाट सजिलोसँग अल्काइल आयोडाइडको प्रिपरेसन हुन्छ। हेर त, यो रियाक्सन यसरी हेर न, तिमीहरूलाई फेरि कन्फ्युजन भयो जस्तो। आरआईलाई हामीले केसँग रियाक्सन गर्यो? एचआईसँग रियाक्सन गर्यो भने हेर त, यहाँबाट त ब्याक प्रोडक्ट आउँछ। तर याद गर, यो एचआईलाई हामीले HiO3सँग रियाक्सन गर्ने के हुन्छ? यो HiO3ले एचआईलाई ध्वस्त बनाइदिन्छ। ध्वस्त बनाउँदाखेरि त यहाँबाट हाम्रो वाटर मोलिकुल के आउँछ? आयोडिन आउँछ नि त। यो एचआई आफै ध्वस्त भयो भने हेर त, ध्वस्त भयो नि, यो एचआईले याद गर त, यो एचआई जुन छ, याद गर, यो एचआई जुन छ, यो एचआईले प्रोडक्टमा फर्मेसन भएको अल्काइल आयोडाइडसँग रियाक्सन गरेर के दिन्छ? ब्याक प्रोडक्ट दिन्छ। त्यही कारणले गर्दाखेरि अब यो एचआई आफै ध्वस्त भयो भने त यो आरआईसँग त रियाक्सन गर्दैन नि त, गर्छ? गर्दैन। एचआई आफै ध्वस्त भने त गर्दैन। त्यही भएर यसको काम भनेको रिभर्सिबिलिटी नेचरलाई प्रिभेन्ट गर्ने हो। याद गर, यो HiO3ले के गर्दछ? याद गर, यो HiO3ले के गर्छ? It prevents the reversibility nature of, it prevents the reversibility, it prevents the, मैले के लेखे? Reversibility, it prevents the, मैले के लेखे? Reversibility nature of, reversibility nature of, reversibility nature of reaction। यो याद गर्नु पर्यो। अब हेर है त, आयोडिनेसन रियाक्सन केसको प्रेजेन्समा क्यारिड आउट गरिन्छ भनेर सोध्यो भने स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा क्यारिड आउट गरिन्छ भन्ने। यो स्ट्रङ अक्सिडाइजिङ एजेन्टले के गर्छ? प्रोडक्टमा फर्मेसन भएको स्ट्रङ रिड्युसिङ एजेन्टलाई ध्वस्त बनाइदिन्छ। यो प्रोडक्टमा फर्मेसन भएको स्ट्रङ रिड्युसिङ एजेन्ट आफै ध्वस्त भयो भने यसले के गर्न सक्दैन? अल्काइल आयोडाइडसँग रियाक्सन गरेर ब्याक प्रोडक्ट दिन सक्दैन। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को हेर, अर्को मैले यहाँ के लेख्दैछु भने अब हामीले यो अल्केनलाई क्लोरिनसँग रियाक्सन गर्ने, यो अल्केनलाई हामीले केसँग रियाक्सन गर्ने? ब्रोमिनसँग रियाक्सन गर्ने। यहाँबाट हाम्रो अल्काइल क्लोराइड आउँछ, यहाँबाट हाम्रो अल्काइल ब्रोमाइड आउँछ, हो कि होइन? अल्काइल क्लोराइड, अल्काइल ब्रोमाइड आउँछ। यो रियाक्सन भनेको मेनली केसको प्रेजेन्समा क्यारिड आउट गरिन्छ? लाइटको प्रेजेन्समा क्यारिड आउट गरिन्छ। This reaction mainly takes place, this reaction mainly takes place, this reaction mainly takes place, अर्थात् this reaction mainly takes place through free radical mechanism। अर्थात् याद गर, this reaction mainly takes place in presence of light। कस्तो लाइट हो? सनलाइट हो। अब हेर त, कुनै पनि रियाक्सन लाइटको प्रेजेन्समा क्यारिड आउट गरिन्छ भने त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। यसमा पनि अब हामी कन्फ्युजन हुने, यो फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। अब हामीले केसँग रियाक्सन गरौँ? फ्लोरिनसँग रियाक्सन गर्यो भने याद गर, यो फ्लोरिनसँगको रियाक्सन भनेको याद गर एक्सप्लोसिभ नेचरको हुन्छ। फ्लोरिनसँगको रियाक्सन भनेको के हुन्छ? एक्सप्लोसिभ नेचरको हुन्छ। किनभने फ्लोरिनेसन रियाक्सनमा कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक हुनुको सट्टामा कार्बन र कार्बन बिचको बन्ड ब्रेक हुन्छ। कुनै पनि रियाक्सनमा कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक नभइकन डाइरेक्ट कार्बन र कार्बन बिचको बन्ड ब्रेक भने त्यो के हुन्छ? एक्सप्लोसिभ नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ अरे? एक्सप्लोसिभ नेचरको हुन्छ। यसमा हामी कन्फ्युजन नहुने, किनभने फ्लोरिनेसन रियाक्सन किन एक्सप्लोसिभ हुने? फ्लोरिनेसन रियाक्सनमा कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक नभइकन डाइरेक्ट के हुन्छ? कार्बन र कार्बन बिचको बन्ड ब्रेक हुन्छ। कुनै पनि रियाक्सन सिस्टममा कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक नभइकन डाइरेक्ट कार्बन र कार्बन बिचको बन्ड ब्रेक भयो भने त्यो के हुन्छ भन त? त्यो के हुन्छ? एक्सप्लोसिभ हुन्छ। के हुन्छ न त? एक्सप्लोसिभ हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, यो CH4 मा यो CH4 जुन छ यसलाई हामीले फ्लोरिनेसन रियाक्सन गर्यो भने हेर त, यसलाई फ्लोरिनेसन रियाक्सन गर्ने यो हेर त एक्सप्लोसिभ हुन्छ या हुँदैन? यसमा चाहिँ एक्सप्लोसिभ हुँदैन। यसमा चाहिँ के हुँदैन? यसमा चाहिँ हेर त हाम्रो एक्सप्लोसिभ हुँदैन। किन? मिथेनमा फ्लोरिनेसन गर्दाखेरि किन एक्सप्लोसिभ हुँदैन? मिथेनमा त के हुन्छ, कार्बन र हाइड्रोजन बिचको बन्ड मात्रै ब्रेक, हेर त कार्बन र हाइड्रोजनको मात्रै बन्ड हुन्छ। कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक हुँदाखेरि त्यो रियाक्सन कहिले पनि के हुँदैन, एक्सप्लोसिभ हुँदैन। एउटा रिजन यो। अब याद गर, यो तिमीले C2H6 मा फ्लोरिनेसन गर्ने एक्सप्लोसिभ हुन्छ कि हुँदैन कम्पेरिजन गर्दाखेरि? यहाँ त के छ, कार्बन र कार्बन बिचको बन्ड पनि छ, कार्बन र हाइड्रोजन बिचको बन्ड पनि ब्रेक छ भने यो रियाक्सन चाहिँ अब के भनिन्छ, एक्सप्लोसिभ बनिन्छ। कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक नभइकन डाइरेक्ट कार्बन र कार्बन बिचको बन्ड ब्रेक भएको छ भने त्यो के रियाक्सन के हुन्छ, एक्सप्लोसिभ हुन्छ। अब कुन कम्पाउन्डमा फ्लोरिनेसन रियाक्सन सजिलैसँग गर्न सकिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मिथेन। याद गर, कुन चाहिँ रियाक्सनमा फ्लोरिनेसन रियाक्सन सजिलैसँग गर्न सकिँदैन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मिथेन बाहेकको अरू कम्पाउन्ड, मिथेन बाहेकको अरू कम्पाउन्ड। सर बुझिएन भनेको छ, यस्तो यसरी बुझ। यदि हामीले, याद गर है, मैले के लेखेँ भने यहाँ, यदि हामीले यो अल्केनलाई फ्लोरिनसँग रियाक्सन गर्यौँ भने चाहिँ त्यो रियाक्सन एक्सप्लोसिभ, त्यो रियाक्सन एक्सप्लोसिभ नेचरको हुन्छ भनेको। त्यो रियाक्सन कस्तो नेचरको हुन्छ भनेको? एक्सप्लोसिभ नेचरको हुन्छ भनेको। किनभने कुनै पनि हेर त हाम्रो कम्पाउन्ड किन एक्सप्लोसिभ हुन्छ, रियाक्सन किन एक्सप्लोसिभ हुन्छ भने कुनै पनि रियाक्सनमा कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक नभइकन डाइरेक्ट कार्बन र कार्बन बिचको बन्ड ब्रेक भयो भने त्यो अवस्थामा हाम्रो रियाक्सन के भनिन्छ, एक्सप्लोसिभ भइदिन्छ। त्यही भएर मिथेनमा मात्रै के गर्न सक्छ, फ्लोरिनेसन रियाक्सन सजिलैसँग क्यारिड आउट गर्न सकिन्छ। योभन्दा बाहेकको अरू अल्केनमा सजिलैसँग फ्लोरिनेसन रियाक्सन के गर्न सकिँदैन भन त, के गर्न सकिँदैन? हेर त, मिथेनमा चाहिँ फ्लोरिनेसन रियाक्सन पोसिबल हुन्छ, मिथेनभन्दा माथिको कम्पाउन्डमा चाहिँ फ्लोरिनेसन रियाक्सन पोसिबल हुँदैन क्या। किन? किनभने मिथेनभन्दा माथिको मोलिकुलमा त कार्बन र हाइड्रोजन बिचको बन्ड पनि हुन्छ, कार्बन र हाइड्रोजन, कार्बन र कार्बन बिचको बन्ड पनि ब्रेक हुन्छ। यसमा चाहिँ अब कार्बन र हाइड्रोजन बिचको बन्ड ब्रेक नभइकन यो रियाक्सनमा कार्बन र कार्बन बिचको बन्ड ब्रेक भयो भने त्यो रियाक्सन के हुन्छ भनेको एक्सप्लोसिभ हुन्छ भनेको। अब बुझ्यो भने यस त, अब बुझ्यो भने यस गुड। अब हेर त, एउटा क्वेसन लेखेँ, एउटा के क्वेसन लेखेँ भने मैले एउटा क्वेसन लेखेँ, याद गर, Direct halogenation of alkane, CH4 मा फ्लोरिनेसन रियाक्सन पोसिबल हुन्छ, यो भन्दा माथिको अल्केनमा फ्लोरिनेसन रियाक्सन पोसिबल हुँदैन नर्मल कन्डिसनमा भनेको क्या। किनभने CH4 मा चाहिँ कार्बन हाइड्रोजन बिचको बन्ड मात्रै हुन्छ, यो भन्दा बाहेकको अरू अल्केनमा चाहिँ कार्बन र कार्बन बिचको बन्ड पनि हुन्छ भनेको, बुझ्यौ? Okay, direct halogenation of alkane, direct halogenation of alkane is, याद गर, direct halogenation of alkane is free radical reaction, free radical reaction, याद गर, rearrangement reaction, rearrangement reaction, rearrangement reaction, याद गर, rearrangement reaction, free radical reaction, rearrangement reaction, oxidation reaction, oxidation reaction, Elimination reaction. Elimination reaction मलाई बताउन सक्छौ? Direct halogenation of alkane is free radical reaction, rearrangement reaction, oxidation reaction, elimination reaction. Direct halogenation of alkane भनेको छ, अल्केन भनेको non polar organic compound. Non polar organic कम्पाउन्डले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? फ्री रेडिकल रियाक्सन हो किन? अल्केन आउने बित्तिकै यो के हुन्छ न त? फ्री रेडिकल रियाक्सन हुन्छ। बुझ्यौ? अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु। यसमा यो CCl4 भनेको, यो CCl4 भनेको कार्बन टेट्राक्लोराइड हो कि होइन? CCl4 भनेको कार्बन टेट्राक्लोराइड हो। This is commonly called as pyrene हो। फायर एक्सटिङ्ग्विसरको लागि युज गरिन्छ। याद गर, यो कसरी बनेको नि? पाइरिन कार्बनमा भएको चारवटै हाइड्रोजनलाई, कार्बनमा भएको चारवटै हाइड्रोजनलाई याद गर, अर्थात् अल्केनमा भएको सबै हाइड्रोजनलाई, अल्केनमा भएको सबै हाइड्रोजनलाई यदि के गरेको छ, ह्यालोजनले कम्प्लिट रिप्लेस गरेको छ भने त्यसलाई हामीले के भन्छ? पर ह्यालो कम्पाउन्ड भन्छ। त्यसलाई हामीले के भनेको हुन्छ भने पर ह्यालो कम्पाउन्ड भन्छौँ, पर ह्यालो कम्पाउन्ड भन्छौँ। अल्केनमा भएको सबै हाइड्रोजनलाई, अल्केनमा भएको सबै हाइड्रोजनलाई ह्यालोजनले कम्प्लिट रिप्लेस गरेको छ भने त्यसलाई हामीले के भन्ने हो रे? पर ह्यालो कम्पाउन्ड भन्ने हो। के भन्ने हो? पर ह्यालो कम्पाउन्ड भन्ने हो। अब हेर त, अर्को मैले यहाँ लेख्दैछु, हाइलाइट गरेर मैले यहाँ लेख्दैछु सी, याद गर, C2Cl6, यो भनेको पर ह्यालो कम्पाउन्ड हो या होइन? यो भनेको पनि हाम्रो के हो रे? पर ह्यालो कम्पाउन्ड हो। यो पनि हाम्रो के हो रे? पर ह्यालो कम्पाउन्ड हो। किन? अल्केनमा याद गर, पर ह्यालो कम्पाउन्ड हो। अल्केनमा भएको सबै हाइड्रोजनलाई कसले रिप्लेस गरेको छ? ह्यालोजनले रिप्लेस गरेको छ भने डाउटै छैन, त्यसलाई हामीले के भन्ने हो? पर ह्यालो कम्पाउन्ड भन्ने हो। याद गर, यसमा त एउटै कम्पाउन्डमा तिनवटा भन्दा बढी ह्यालोजन छ भने, एउटै कम्पाउन्डमा तिनवटा भन्दा बढी ह्यालोजन छ भने त्यसलाई हामीले के भन्ने हो? पोलिह्यालोजन डेरिभेटिभ भन्ने हो। के भन्ने हो रे? पोलिह्यालोजन, पोलिह्यालोजन, याद गर, पोलिह्यालोजन डेरिभेटिभ पनि छ। अल्केनमा भएको सबै हाइड्रोजनलाई, अर्थात् हामीलाई दिएको गिभन कम्पाउन्डमा तिनवटा भन्दा बढी ह्यालोजन एटम डाइरेक्ट एट्याच भएको छ भने, एउटै कम्पाउन्डमा तिनवटा भन्दा धेरै ह्यालोजन एटम छ भने त्यसलाई हामीले के भन्ने हो? पोलिह्यालोजन डेरिभेटिभ भन्ने हो। यो पनि पर ह्यालो कम्पाउन्डको नाम हो। यो CCl4 हेक्साक्लोरोइथेन हो। यसको नाम के हो रे? हेक्साक्लोरोइथेन हो। हेक्साक्लोरोइथेन हो। यसलाई हामीले के पनि भन्छौँ? आर्टिफिसियल क्याम्फर पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? आर्टिफिसियल क्याम्फर पनि भन्छौँ। आर्टिफिसियल क्याम्फर पनि भन्छौँ। पर ह्यालो कम्पाउन्ड भनेको हामीले जान्न पर्यो। अल्केनमा भएको सबै हाइड्रोजनलाई ह्यालोजन हटाएको छ। अल्केनमा भएको सबै हाइड्रोजनलाई यदि ह्यालोजन हटाएको छ भने त्यसलाई हामीले पर ह्यालो कम्पाउन्ड भन्ने हो। बुझ्यौ? यो हेर्दा त हेक्साक्लोरोइथेनलाई त हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ भने त हामीले आर्टिफिसियल क्याम्फर मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ भने हामीले सिम्पली आर्टिफिसियल क्याम्फर मात्रै पनि भन्न सक्छौँ। बुझ्यौ? ओके, अब हेर, मैले अब तिमीलाई सिकाउन खोज्दैछु केमिकल प्रोपर्टिज भनेर लेख प्लिज। केमिकल प्रोपर्टिज भनेर लेख। Chemical properties, chemical properties, chemical प्रोपर्टिजमा याद गर, हामीले पढ्नुपर्ने भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो।
मैले तिमीलाई भनेको छु नि है, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको याद गर, nucleophilic substitution reaction is the characteristics reaction of के हो? अल्काइल हेलाइड हो। Characteristics reaction of alkyl halide. Nucleophilic substitution reaction is the characteristics reaction of के पनि हो? अल्कोहल पनि हो, अल्कोहल पनि हो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको कार्बोक्सिलिक एसिड र कार्बोक्सिलिक एसिडको डेरिभेटिभले देखाउने रियाक्सन पनि हो। याद गर, nucleophilic substitution reaction is the characteristics reaction of carboxylic acid and its derivative. Carboxylic acid र कार्बोक्सिलिक एसिडको डेरिभेटिभले देखाउने रियाक्सन हो। अब हेर, अब मैले तिमीलाई सिकाउन खोज्दैछु। ओके, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको मेकानिजम कस्तो हुन्छ त्यहाँबाट मैले तिमीलाई बताउन खोज्दैछु। यसमा र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन केसको रियाक्सन पढ्दैछौँ हामीले? अल्काइल हेलाइडको रियाक्सन पढ्दैछौँ। अल्काइल हेलाइडलाई आरएक्सले रिप्रेजेन्टेसन गरिन्छ। एक्स भनेको हेलोजन, हेलोजनमा पार्सियल नेगेटिभ चार्ज आउँछ, एउटामा पार्सियल नेगेटिभ चार्ज आउँछ नि अभियसली अर्कोमा पार्सियल पोजिटिभ चार्ज आउँछ। यसलाई हामीले न्युक्लियोफाइलसँग रियाक्सन गर्छौँ। न्युक्लियोफाइल भनेको के हो? इलेक्ट्रोन रिच हो। जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्छ। It means जहिले पनि धनीले के गर्छ? गरिबलाई लात हान्छ। लात हान्ने यहाँबाट हाम्रो के निस्किन्छ? एक्स माइनस निस्किन्छ। हेलोजन प्लस भएर निस्क्यो कि माइनस? माइनस, माइनस भएर निस्क्यो नि। अब हेर त यहाँबाट हाम्रो के आउने भयो? आरएनयु आउने भयो। आर भनेको अल्काइल पार्ट जुनसुकै हुन पनि सक्छ। याद गर, याद गर, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरेको छ भने त्यसलाई हामीले के भन्यो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। एउटा याद गर, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरेको छ भने त्यसलाई हामीले के भन्यो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। एज फर इक्जाम्पल मैले के लेखेँ भने याद गर, मैले के लेखेँ भने एज फर इक्जाम्पलमा reaction with aqueous मैले के लेखेँ? एजिओएच लेखेँ है त, एजिओएच लेखेँ। एक्वाइस मैले के लेखेँ यहाँ? एक्वाइस केओएच लेखेँ। के लेखेँ मैले यहाँ? एक्वाइस केओएच लेखेँ। अब हेर है त, अल्काइल हेलाइड भनेको के हो? आरएक्स हो। अल्काइल हेलाइड भनेको के हो रे? आरएक्स हो। अब हेर, यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ? एक्वाइस केओएच। एक्वाइस केओएच भनेको के हो न त? ओएच माइनस हो। हेर त, एक्वाइस केओएचबाट के आउँछ? माइनस। के आउँछ न त? ओएच आउँछ। अब हेर है त, यसमा पार्सियल नेगेटिभ चार्ज, यसमा पार्सियल पोजिटिभ चार्ज। केओएचलाई टुक्राउँदाखेरि के प्लस र ओएच माइनस आयो क्या। अब हेर त, इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्छ। यहाँबाट हाम्रो एक्स माइनस निस्क्यो, यहाँबाट हाम्रो के निस्केन त? एक्स माइनस निस्क्यो। अब हाम्रो यहाँबाट के आउने? आरओएच अल्कोहल आउने भयो। हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो, formation of alcohol from the alkyl halide is an example of भनेर सोधेको थियो। यो भनेको केसको इक्जाम्पल हो? एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरिरहेको छ भने डाउटै छैन, त्यो त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भइहाल्यो नि। यो त हाम्रो के हो न त? Nucleophilic substitution reaction. यसमा हामी कति पनि कन्फ्युजन नहुने, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। अब यही रियाक्सनमा मैले के लेखेँ? रियाक्सन विथ मोइस्ट Ag2O भनेर दियो, मोइस्ट Ag2O भनेर दियो भने अब हाम्रो एन्सर के हुन्छ? याद गर, हामीले यसलाई केसँग रियाक्सन गर्नुपर्ने छ? अल्काइल हेलाइडसँग रियाक्सन गर्नुपर्ने छ। Ag2O लाई हामीले मोइस्ट Ag2O, हामीले त यो भनेको के हो? Reaction with moist Ag2O, reaction with moist Ag2O, moist Ag2O, moist Ag2O भन्नु र मोइस्ट Ag2O भन्नु र AgOH भन्नु एउटै कुरा हो भनेर बुझ हाम्रो लेभललाई। अब यहाँबाट हाम्रो के आउँछ भने Ag र मैले के लेख्छु यहाँ? OH लेखेँ। अब यसमा र इलेक्ट्रोन रिचको काम भनेको नै के हो? इलेक्ट्रोन डिफिसियन्टलाई के गर्ने? एट्याक गर्ने हो। यहाँबाट के निकाल्ने हो? एक्स माइनस निकाल्ने हो। र यहाँबाट हाम्रो के आयो? एक्स माइनस आयो। अब हेर त, यहाँबाट हाम्रो के आउने भयो? अब आरओएच आउने भयो। अब हामीले के बुझ्न पर्यो भने अल्काइल हेलाइडलाई तिमीले एक्वस एजिओएचसँग रियाक्सन गर्यो भने अल्कोहल आउँछ। याद गर, मोइस्ट Ag2 भनेर एजिओएच भन्ने एउटै कुरा हो क्या। जसरी माथिको ओएचले हेलोजनलाई हटाएको छ, इन the same way यो तलको ओएचले पनि हेर्दा केसलाई हटाउने हो? एक्स माइनसलाई हटाउने हो। बुझ्यौ? ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त अल्कोहोलिकको काम त के हुन्छ?